छुट्टी माग्यो। प्रियहरू, मैले डिकनलाई पनि एल्डर पनि छुट्टी दिएँ। पास्टर त अघि गइसक्नु भएको छ, अघि नै 37 वर्ष पास्टरी गर्नुभएको पनि गइसक्नु भएको छ। रहे म एक्लै अनि भर्खर भर्खरको 14-15 जना केटाहरू, यङ केटाहरू, अननोन केटाहरू, उनीहरू डराइराखेको छ, के भइराखेको होला एकदम। भने भाइलाई भन्दैछु, प्लिज बस्नु बस्नु भाइहरू। रातको समयमा म अब रुममा बस्नेवाला छुइनँ। प्रियहरू, त्यो बहिनीलाई हामीले ठुलो चर्च हलमा हामीले बिचमा राख्यौँ, उसको हात र खुट्टाहरू बाँधेको छ प्रियहरू। त्यसको बादमा प्रियहरू, परमेश्वरले मलाई यसरी भन्नुभयो, एकछिन तिमीहरू रेस्ट गर। त्यो केटीलाई, त्यो बहिनीलाई उसको हस्बेन्डसँग हामीले बिचमा उसको हात खुट्टा बाँधिएको छ। ठुलो ठुलो उसको आँखाले हेर्छ, उसको आँखामा आँखा जुझाउन प्रियहरू सक्दैन मानिसले। सबैजना केटालाई भने एकछिन चारतिर तिमीहरू घेरा लागेर सुत। कोही पनि प्रियहरू सुत्न सकेन। प्रियहरू, लगभग 11:30तिर एउटा आवाज आयो धेरै माथिबाट, ए छोरा उठ। परमेश्वरको यो आवाज थियो भने प्रभु म उठेँ, म तयारी छु। अनि भन्नुभयो, सब मेरो छोराहरूलाई उठा अनि उठाएर स्तुति प्रशंसा गर्नु लगा, पहिला गीत गाउनु लाउनु, शक्ति छ उदयको शक्ति छ। बिचरा त्यो भर्खर भर्खर आउँदै गर्ने भाइलाई मैले सोधेँ, भाइहरू शक्ति छ उदयको शक्ति गाना थाहा छ? आधीले मात्रै भन्नुभयो, पास्टर बा थाहा छ। गिटार बजाउन जाने तिमी यहाँ कोही छौ? एकजना भाइ निस्क्यो, हामी बजाउन सक्छौँ। अनि चारतिर प्रियहरू हामीले शक्ति छ उदयको शक्ति छ। जब गाना गाउन थाल्यो प्रियहरू, त्यो बहिनी फेरि चराचुरुक उठ्यो। अनि उठेपछि त्यहाँदेखि फेरि प्रियहरू हामीलाई गाँस्न थाल्यो, प्रियहरू टोक्न थाल्यो उसले। कालापुर हामीले समातेर राखेपछि प्रियहरू, त्यसको बाद हामीले डाँट्न थाल्यौँ। अनि डाँट्न थालेपछि मैले प्रश्न गरेँ, तँभित्र को को छस्, तँहरू को को होस्? मलाई भन। जब मैले प्रश्न गर्दाखेरि म सुनिता हो एउटा नाम भने प्रिय, अनि म लक्ष्मी हुँ। प्रियहरू, एकदमै गाह्रो पर्यो सुनिताको लक्ष्मीको प्रियहरू। प्रियहरू, त्यहाँदेखि अब थाहा छैन को सुनिता को लक्ष्मी। अनि हामीले प्रियहरू सुनिताको आत्मा लक्ष्मीको आत्मा त्यो जोहरू भए तापनि त्यो निस्कियो केटीबाट। यो केटी परमेश्वरको छोरी हो, यो केटीको लागि प्रभु यीशु मसीहले रगत बगाएर यिनको पाप क्षमा भइसकेको छ। हो, यिनी व्यभिचारी थियो, यिनी डरलाग्दो कुराहरू खान्थ्यो, यिनले पोर्नोग्राफीहरू, यिनले हरर पिक्चरहरू हेऱ्यो, घिनलाग्दो कुराहरू यसले गर्यो, केटीले गर्यो, यिनले नानीहरू मार्यो, यिनले मिसक्यारेज, नानीहरू अबर्सन गर्यो, धेरै एडल्ट्रीमा फस्यो। हो, तर पनि शैतान ख्रिस्ट यीशुको रगतले यिनको पाप चाहिँ क्षमा हुन्छै हुन्छ। तैँले कुनै पनि हालतले यो छोरीलाई छोड्नै पर्छ। त्यति बेला प्रेयर पुरा डाँट्नु थालेपछि सबै भएर हामीले डाँटेपछि एकछिन त्यो केटी रिल्याक्स भयो। चारतिर हेर्ने भने बहिनी को हो, सुनिता को, लक्ष्मी को भन्दाखेरि अङ्कल अङ्कल मेरो सामनेमा सुनिता हेर्नु नि, सेतो कुर्ता लगाएर कालो केस छोडेर डरलाग्दो तरिकाले मलाई हेरिराखेको छ। मबाट त निस्क्यो तर उसले मलाई हेरिराखेको छ। लक्ष्मी कालो कुर्ता लगाएर कालो केस उसले छोडेर लामो लामो केस गरेर डरलाग्दो दाराहरू बनाएर मलाई हेरिराखेको छ। अङ्कल मबाट त निस्क्यो, प्लिज छिटो धपाइदिनुहोस्, छिटो धपाइदिनुहोस्। प्रियहरू, मैले त्यति बेला भाइहरूलाई भने, भाइहरू यो दुईजना भूतात्मालाई खेद्दै तिमीहरू जाऊ, टोइलेट बाथरुम सबै बाहिरसम्म निकाल। प्रियहरू, सायद त्यो भाइहरूले जिन्दगीमा कहिले बिर्सिँदैन यो घटना। त्यो केटाहरूले जानी नजानी प्रियहरू खेद्दै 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 गयो। प्रियहरू, ए सुनिताको आत्मा लक्ष्मीको आत्मा निस्केर जा टोइलेट बाथरुमसम्म। प्रियहरू खेद्दै खेद्दै मैले प्रियहरू पठाएँ। अनि त्यो बहिनीलाई भने, बहिनी अहिले तिमी कस्तो छौ, कहाँ गयो याद गर तिमीले, त्यो सुनिता र त्यो लक्ष्मी को थियो र तिमीले भन अहिले कहाँ छ? अनि मलाई भन्नुभयो, अङ्कल ओ तर टोइलेटको पल्लोपट्टि हेर्नुहोस्, त्यो दरवाजामा मलाई त्यो दरवाजाको दुलोबाट सुनिताले च्याउँदैछ, दाहिनेपट्टिबाट लक्ष्मीले च्याउँदैछ। अङ्कल फेरि पनि औला जस्तो छ। उसको भनाइमा त्रास प्रियहरू, उसको भनाइमा डर, उसको।